नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी सूचना प्रविधि क्षेत्रका बारेमा कुराकानी गर्छौँ। नेपालमा सूचना प्रविधिको निकै ठूलो सम्भावना छ भनेर राजनैतिक दलका नेता, मन्त्री, प्रधानमन्त्रीदेखि विभिन्न क्षेत्रका व्यक्तिहरूले भन्दै आइरहेको कुरा हो। निजी क्षेत्रले पनि यसमा निकै जोडबल गर्दै आइरहेको छ। नेपाल सूचना प्रविधिको क्षेत्रका लागि हब बन्न सक्छ भन्ने चर्चाहरू केही वर्षदेखि हामीले सुन्दै आइरहेका छौँ। नेपालमा सूचना प्रविधिको सम्भावना, चुनौती, सरकार र निजी क्षेत्रले चालिरहेका पहल कदमी लगायतका विषयमा कुराकानी गर्छौँ। त्यो सँगसँगै यही कार्तिक 21 र 22 गते ललितपुरमा IT expo पनि हुँदैछ, त्यो विषयमा पनि कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नास आइटीका अध्यक्ष तथा इके सोल्युसनका प्रमुख कार्यकारी अधिकृत गौरव पाण्डे। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते हजुर, नमस्ते हजुर। हस्, सब ठिकठाक।
अब सुरुवात यहाँबाट गरौँ। तपाईँहरूले एक्सपो आयोजना गर्दै हुनुहुन्छ, त्यसकै बारेमा यो चाहिँ कस्तो खालको एक्सपो हो?
हजुर। सो यो चाहिँ हामीले यो शुक्रबार, आउने शुक्रबार र शनिबार चाहिँ नेपालमा रहेका IT company र सर्भिसेस बनाउने कम्पनीहरूको चाहिँ प्रमोसन गर्नको लागि चाहिँ एक्सपो आयोजना गर्दैछौँ। अहिले चाहिँ 35वटा कम्पनीहरू चाहिँ यो पहिलो संस्करणमा आउँदै हुनुहुन्छ। सो यसको मुख्य उद्देश्य चाहिँ नेपालमै नेपालीले नै बनाएको प्रडक्ट र सर्भिसेसहरूलाई चाहिँ आफ्नो मार्केट र पछि गएर इन्टरनेसनल मार्केटमा चाहिँ सोकेस गर्ने, प्रमोट गर्ने उद्देश्य हो। मुख्य उद्देश्य चाहिँ यही हो हजुर।
भनेको 35वटा कम्पनी, ती चाहिँ कुन कुन क्षेत्रमा काम गरिरहेका, कस्तो सहयोग गरिरहेका?
हजुर। सो विभिन्न क्षेत्रमा छन्, ब्याङ्किङ सफ्टवेयर बनाउने, साइबर सेक्युरिटी गर्ने, तपाईँको ERP बनाउने कम्पनीहरू, सबै खालको कम्पनीजहरू हुनुहुन्छ। अहिले यसमा चाहिँ फार्मेसीको सफ्टवेयर बनाउने कम्पनीहरू हुनुहुन्छ। सो विभिन्न सेक्टरको सफ्टवेयर बनाउने, सर्भिसेस प्रोभाइड गर्ने कम्पनीहरू हुनुहुन्छ त्यहाँनिर।
यो एक्सपो, यो चाहिँ कतिमा एक्सपो हो यो?
यो पहिलो संस्करण हो यो, फर्स्ट टाइम।
भने यसमा चाहिँ यसले चाहिँ दिन खोजेको सन्देश चाहिँ के एउटा नेपालमा IT क्षेत्रको चाहिँ बिल्ड हुँदै गइराखेको छ भन्ने हो?
सो हामी एज अ नास IT चाहिँ लास्ट 3 वर्ष, 2.5-3 वर्षदेखि चाहिँ तपाईँले अघि भने जस्तै पोलिसी एडभोकेसीमा धेरै काम गरिरहेको थियौँ। राज्यले पनि हामीले भनेको कति कुराहरू स्वीकारेर अध्यादेशको मार्फतबाट परिवर्तन गरिदिएको थियो। हामीले विगत 2 वर्षदेखि चाहिँ इन्टरनेसनल रोड सोजहरू भनेर युकेमा एक्जिबिसनमा भाग लिएको थियौँ, कोरियाको एक्जिबिसनमा भाग लिएको थियौँ। सेप्टेम्बरमा हामी अस्ट्रेलियामा गएर मेलबर्न र सिडनीमा road show, Australia road show भनेर गरेका थियौँ। हामी त्यस्तै यही अर्को वर्ष अमेरिकामा रोड सो गर्दैछौँ। इन्टरनेसनल मार्केटमा हाम्रो नेपाली कम्पनीहरूलाई चिनाउनु साथसाथै लोकल इन्डस्ट्रीमा, लोकल मार्केटमा पनि आफूले आफूलाई इस्टाब्लिस गर्नुपर्छ। यहाँ पनि हामीले आफ्नो सर्भिसेस प्रोभाइड गर्नुपर्छ र नेपाली कम्पनीहरूलाई सानोबाट ठुलो बन्नको लागि चाहिँ विभिन्न स्टेप्सहरूमा कसरी सहयोग गर्न सकिन्छ, त्यसकै उद्देश्यले चाहिँ नेपालको लागि चाहिँ मेजर एउटा एक्जिबिसन गर्न लागेको भनौँ न।
अब यही IT क्षेत्रमा सम्भाव्यता, लगानीका कुरा गर्दै गर्दै यहाँ यो एक्सपोमा सहभागी भएका दृष्टिकोणले पनि यसको अवस्था कस्तो छ?
हजुर हजुर।
यो IT क्षेत्रमा बढ्दो लगानीको अवस्था, मानिसहरूको रुचि कस्तो पाउन सकिन्छ?
सो अहिले नेपालको कन्टेक्स्टमा भन्यो भनेदेखि चाहिँ एकदमै आशाजनक छ भनौँ न होइन। मलाई सबसे खुसी लाग्ने चाहिँ विगत 3-4 वर्षमा राज्यको विभिन्न निकाय, पोलिटिकल पार्टीहरू पनि, हाम्रो मन्त्रालयहरू पनि, विभागहरू पनि एकदमै यसमा चाहिँ यो गर्नुपर्छ है, यो एउटा चाहिँ हाम्रो नेपालको लागि चाहिँ बोर्डरलेस चाहिँ एउटा राम्रो एक्सपोर्टको पोटेन्सियल हो र अपकमिङ जेनेरेसनलाई राम्रो इम्प्लोइमेन्ट क्रिएट गर्न सक्ने सेक्टर हो भनेर चाहिँ उहाँहरूले बुझिदिनु भएको छ होइन। त्यसले गर्दा हामी प्राइभेट सेक्टरलाई काम गर्न चाहिँ सजिलो चाहिँ भएको छ। अभियसली सबै कुरा फिक्स भएको छ, भएको छैन र हामीले पनि के बुझ्नुपर्छ नि, it takes time होइन, it's a step by step approach हुनुपर्छ होइन। र अब यसमा धेरै मान्छेहरू लगानी गर्दै हुनुहुन्छ। हामीलाई खुसी के लाग्छ भनेदेखि चाहिँ विदेशमा रहेको धेरै डायस्पोराको नेपालीहरूले अहिले नेपालमा आएर चाहिँ IT सेक्टरमा लगानी गर्दै हुनुहुन्छ। म हिजो अस्ति भर्खरै एकजना चाहिँ माइक्रोसफ्टमा 20 वर्ष 25 वर्ष काम गर्नुभएको नेपाली त्यहाँबाट छोडेर अहिले विदेशी अमेरिकाको एउटा पार्टनरसँग नेपालमा अफिस सेटअप गर्न आइरहनु भएको छ। मैले त्यस्तै नै विगत 3 वर्षमा 4-5 जना भेटिसकेँ जसले चाहिँ यहाँ आएर टेन्टेटिभली 400-500 जना रोजगारी दिइरहनु भएको छ। सो it shows कि भनौँ न एउटा चाहिँ नेपालमै रहेको लगानीकर्ता साथसाथै विदेशमा रहेको नेपाली डायस्पोराको लगानीकर्ताहरू पनि ए यो सेक्टर चाहिँ पोटेन्सियल छ, यसमा हामीले लगानी गर्नुपर्छ भनेर आइरहनु भएको छ होइन। अब यसलाई चाहिँ हामीले अलिकति कसरी ठुलो बनाउँदै जाने हो, त्यो मलजल गर्दै जाने, यो सेक्टरलाई प्रोटेक्ट पनि गर्नुपर्छ र अलिक ठुलो पनि बनाउनुपर्छ भन्ने हो होइन। हजुर
यो एक्सपो दुई दिने एक्सपो हो क्यारे? दुई दिने एक्सपोमा चाहिँ तपाईँहरूले नेपालमा भइरहेका प्रविधिसँग जोडिएका कुरा मात्रै देखाउने हो या पोलिसीगत विषयमा छलफल पनि हुन्छ?
हजुर हजुर। होइन, छलफल देखाउने मात्रै हो, यो एकदमै देखाउनको लागि मात्रै हो। सो हाम्रो उद्देश्य भनेको चाहिँ 35वटा कम्पनीको कारोबार होस्, नलेज सेयर होस्, आएको मान्छेहरूले हेर्न पाउनुहोस्, आगन्तुकहरूले हेर्न पाउनुहोस्। सो छलफलहरू केही नै गर्दैनौँ। अभियसली एक दुईवटा प्रेजेन्टेसन्सहरू हुन्छ, कम्पनीहरूले चाहिँ त्यहाँ गएर चाहिँ आफ्नो प्रडक्टहरूलाई लन्च गर्नुहुन्छ होला, मैले यो फिचर बनाउँदैछु भन्ने लन्च गर्नुहुन्छ होला। त्यो चाहिँ हामीले हरेक वर्ष चाहिँ त्यो एउटा प्लेटफर्म चाहिँ प्रोभाइड गर्न खोजेर, तर यो प्योरली प्रडक्ट र सर्भिस कम्पनीहरूलाई आफ्नो प्रडक्ट र सर्भिसलाई प्रमोट गर्ने र नेपालमा भइरहेको कामहरूलाई आफ्नो कम्युनिटीमा र मेबी इन्टरनेसनली पछि गएर चाहिँ सोकेस गर्ने प्लेटफर्म मात्रै हो हजुर यसको लागि चाहिँ।
ओके, अघि तपाईँले भन्नुभएको थियो नेपालमा IT क्षेत्रको सम्भाव्यताको विषयमा त अब कति सम्भावना छ भनेर राजनैतिक दलका नेतादेखि लिएर गएर सबैले हरेक भाषणमा भन्ने गर्नुहुन्छ, तर त्यो अनुसारको व्यवहार काम कतिको भइराखेका पाउनुहुन्छ? आजको दिनमा सूचना प्रविधिका क्षेत्रमा हामी कहाँ छौँ, नेपाल कहाँ छ?
म अगेन गुनासो नै गर्नु चाहिँ मन लाग्दैन होइन। हामी एज एन एसआइटीबाट चाहिँ खासै गुनासो गर्दैनौँ होइन। यो प्रोसेस हो, हामीले पनि राज्यलाई
नेस IT भने चाहिँ IT क्षेत्रमा लाग्नेहरूको एसोसिएसन,
सोच्छ, हाम्रो सफ्टवेयर र डिजिटल सर्भिसेस प्रोभाइड गर्ने कम्पनीजहरूको एसोसिएसन, हाम्रो अहिले 70-80जना चाहिँ नेपालको टप IT कम्पनीहरू सबैजना हाम्रो मेम्बर हुनुहुन्छ होइन। हामी चाहिँ गुनासो धेरै गर्दैनौँ होइन, तर हामी सरकारसँग ब्युरोक्राटसँग मिलेर काम, हाम्रै देश हो होइन, भोलि जे हुन्छ हाम्रै हो यसको होइन। सो त्यसले गर्दा पनि गुनासो भन्दा पनि गर्न सकिने पोसिबिलिटिजहरू के के हो त, बरु त गाँठो फुकाउँदै जाउँ न। हामीले विदेशमा शाखा खोल्न पाउनुपर्छ भनेर लबिङ गऱ्यौँ, हामीले 100-150वटा मिटिङ गऱ्यौँ होला, विभिन्न क्षेत्रको मान्छेहरूलाई बुझायौँ, उहाँहरूले बुझिदिनु भयो, अध्यादेशको मार्फतबाट चेन्ज गरिदिनु भयो, ढुङ्गा फुकाइदिनु।
त्यो घाटो फुकाइदिनु भयो।
अब के गर्नु पऱ्यो, हाम्रो नेपाली कम्पनीहरूलाई विदेश जान सक्ने केही बेला बनाउनु पऱ्यो अब होइन। हामीले कम्पनीहरूलाई ल त यो लगानी गरेर ठुलो बन भन्दै जाँदा उसको त नेपालै सिलिङ भइदिन्थ्यो नि त। अब के भयो, ए त अमेरिकामा खोल्न पाउँछ, अस्ट्रेलियामा खोल्न पाउँछस् भनेर हामीले त्यो भन्न पायौँ। अब त्यसको लागि हामी फाइनेन्सिङमा काम गर्न खोजिरहेको छौँ। सो हजुरको प्रश्नमा आउँदाखेरि चाहिँ हो, रेस घोडा दौडा जस्तो फास्ट भएको छैन, तर राइट डिरेक्सनमा छौँ होइन। अनि अब अरू पनि चेन्जेसहरू नेपालमा भइरहेको छ, त्यसले गर्दाखेरि हामी मात्र होइन अरू कुराहरू पनि इम्पोर्टेन्ट भइदिन्छ। राइट डिरेक्सनमा छ। I think things will get better भनौँ न। मलाई चाहिँ म चाहिँ होपफुल चाहिँ छु। हजुर
सरकारले जुन किसिमको नीतिहरू लिने, निजी क्षेत्रको जुन किसिमको अग्रसरता छ त्यो सही बाटोमा हामी अगाडि बढिरहेको छौँ।
हजुर हजुर, सही बाटोमै छौँ। फास्ट पेस हुन सक्थ्यो होइन, तर अब that is what it is भनौँ न, त्यस्तो हुन्छ नै के भनौँ न, आफूले चाहिए जस्तो पेसमा त दौड्न सकिँदैन नि त। तर राइट ट्र्याकमा छौँ, यो ट्र्याकबाट ड्रिलै नहौँ, त्यो सँगसँगै हामीले फाउन्डेसनमा पनि काम गर्नुपर्ने हुन्छ। त्यो पनि बिस्तारै चाहिँ अब एजुकेसनमा हामीले एकदमै मेहनत गर्नुपर्ने छ। मार्केटको गाँठो फुकायौँ होला, फाइनेन्सिङको गाँठो फुकाउँछौँ होला, त्यसपछिको गाँठो फुकाउनु पर्ने भने हाम्रो एजुकेसन हो भन्न, युनिभर्सिटीको एजुकेसनको गाँठो फुकाउनुपर्छ होला, त्यसपछि हाम्रो स्कुल लेभलको फुकाउनुपर्छ होला। So step by step approach हुनुपर्छ होला भनौँ न। र हामी राइट ट्र्याकमा छौँ, लेट्स हामी त्यो स्टे गरौँ त्यो कोर्समा। हजुर
IT क्षेत्रले मागेका धेरै सुधारहरू छन्, तर सरकारले बिस्तारै क्रमशः बाटो खोल्दैछ।
हजुर, खोल्दैछ हेरेछ, हामीले पनि आफूले आफूलाई प्रुभ गर्नुपर्छ होला, सबै राज्यले मात्र गर्नुपर्छ भन्ने पनि होइन। भनौँ न, अब एउटा च्यालेन्ज के थियो भनेदेखि चाहिँ विदेशी कम्पनीले यहाँ बसेको स्टाफहरूलाई स्वेट इक्विटी दिन पाउने कि नपाउने भन्ने त्यो ग्रे जोनमा थियो कानुन होइन। अध्यादेशको मार्फतबाट त्यो खोलाइदिनु भयो भने नेपालमा रहेको विदेशी कम्पनीको स्टाफले मजाले आफ्नो मदर कम्पनीको स्वेट इक्विटी पाउने भयो भने नेपालीहरू पनि गुड अमाउन्ट अफ नेपालीहरू पनि बिस्तारै धनी हुन थाल्छन् नि त। नभए त कम्पनी अमेरिकामा लिस्टेड हुन्थ्यो होला, बेचबिखन हुन्थ्यो होला, यहाँको स्टाफले त तलब बाहेक केही पनि पाउँदैन थियो। सो त्यस्तो चाहिँ पोलिसीको रूपमा चेन्जेस भएको छ होइन। अब त्यसलाई पनि हामीले चाहिँ पोजिटिभमै लिनुपर्छ होइन।
यो क्षेत्रमा भएको सम्भावना छ भन्दै गर्दाखेरि महत्त्वपूर्ण कुरा भने लगानी, इन्भेस्टमेन्टको अवस्था चाहिँ कस्तो छ स्वदेशी र सरले भन्नुभयो विदेशीहरूको पनि रुचि, त्यो अवस्था चाहिँ कस्तो छ?
हजुर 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 हजुर। सो एकदम हामी लकी इन्डस्ट्री के हो भन्दा चाहिँ यसलाई चाहिँ हाइड्रो जस्तो अथवा टुरिज्म जस्तो ठुलो लगानी चाहिँदैन कि भनौँ। सो अहिले नेपालमा देख्नुभएको मेजोरिटी IT कम्पनीहरू चाहिँ मिडल क्लास फ्यामिली अथवा लोवर मिडल क्लास फ्यामिलीले स्टार्ट गरे भनौँ न, 5-10 लाख रुपियाँबाट लगानीबाट सुरु गरेको कम्पनीहरू चाहिँ 100जना 200जना भएको कम्पनीको पनि सुरुवाती पुँजी 10 लाख पनि थिएन होला के भनौँ न। सो एकदमै निम्न बजेटबाट पनि लगानीबाट पनि सुरु गर्न सकिन्छ यो होइन। र त्यसलाई हामीलाई हाम्रो हाइड्रोमा जति खरब लगानी छ, टुरिज्ममा जति खरब लगानी छ, त्यो चाहिँदैन हाम्रो लागि होइन। तर लगानी बिना चाहिँ फेरि तपाईँ ठुलो बनाउन सक्नु हुँदैन होइन। सो लगानी आइरहेको छ, लगानी आउने बाटोहरू चाहिँ एफडिआईको पोलिसिजहरूमा चाहिँ राज्यले अलिकति व्यवहारमा पनि चाहिँ यो पोलिसी चाहिँ यसरी हुनुपर्छ है, यो कर चाहिँ यस्तो है भनेर क्ल्यारिटी ल्याइदियो भनेदेखि चाहिँ लगानी गर्ने मान्छेहरू पनि ढुक्कसँग लगानी गर्नुहुन्थ्यो होला। त्यहाँ चाहिँ क्ल्यारिटी गर्नुपर्ने कुरा ठाउँहरू छ राज्यको होइन। तर लगानी आइराखेकै छ र अहिले हामीले देखिरहेको चाहिँ डायस्पोराहरू चाहिँ एकदमै धेरै नेपालमा लगानी गर्न इच्छित हुनुहुन्छ यो सेक्सनमा। किनभने विदेशमा अस्ति आइआइडिएसले लास्ट इयर 2023 हो कि 24मा गरेको एउटा सर्वेमा चाहिँ युएसमा सर्वे गर्नुभएको थियो उहाँहरूले। सो त्यहाँ चाहिँ मेजोरिटी नेपालीहरू अमेरिका गएको चाहिँ इन्जिनियरिङ पढ्नलाई जाँदो रहेछन्, 60-70%को रेन्जमा रहेछ भनौँ न। सो प्रोफेसनल स्पेसमै हुनुहुन्छ उहाँहरू। सो उहाँहरूले त्यो इन्डस्ट्री बुझ्नु भएको छ, देख्नु भएको छ र उहाँहरूलाई पनि नेपालमा फर्केर लगानी गर्ने इच्छा छ। सो लगानी चाहिँ भइ नै रहेछ होइन, तर त्यस्तो धेरै ठुलो लगानी पनि चाहिँदैन यो सेक्टरलाई होइन।
तर वैदेशिक लगानी ल्याउन सक्ने नेपालका विभिन्न क्षेत्रहरू जस्तै अहिले हामी कुरा गरौँ टुरिज्म, हाइड्रो भने जस्तै सूचना प्रविधि अर्को ठुलो क्षेत्र हो।
हजुर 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 ठुलो क्षेत्र हो, तर त्यसको लागि चाहिँ क्ल्यारिटी चाहिँ चाहिन्छ भने एफडिआईको क्ल्यारिटी चाहिँ चाहिन्छ। अस्ति नै हामीले अघिल्लो वर्ष नै देख्यौँ कोटिभिटीको मुद्दाको काण्ड, अब त अदालतमा छ, विचाराधीन मुद्दा भएर धेरै नबोलौँ, तर राज्यले क्ल्यारिटी चाहिँ ल्याइदिनु पऱ्यो कि यो भने चाहिँ भ्याट लाग्छ कि लाग्दैन, कसरी लाग्छ, अथवा यो यो ट्याक्स चाहिँ लाग्छ, यो यो ट्याक्स चाहिँ छुट हो भनेर क्लियरली राज्यले भनिदियो भनेदेखि चाहिँ गेसिङ हुँदैन कि। अब एकैचोटि 10 वर्षको मुद्दा हालिदिँदाखेरि त विदेशमा भएको मदर कम्पनीलाई त एकदमै गाह्रो हुन्छ नि त। सो लगानी गर्ने मान्छे पनि हच्किन्छ कि ए यो त के हो के हो, 10 वर्षपछि त यस्तो हुन सक्दो रहेछ भनेर। सो रिक्वेस्ट भनेको चाहिँ यो कुराहरूलाई चाहिँ क्ल्यारिटी गरिदिनु भयो भने लगानीकर्ताहरूलाई चाहिँ सजिलो हुन्थ्यो होइन।
राज्यका नीति र प्रक्रियाहरू चाहिँ लगानी मैत्री, लगानीलाई प्रोत्साहन गर्ने खालका त्यति छैनन् भन्न खोज्नु भयो।
हजुर, छन् छैनन् भन्दा पनि क्ल्यारिटी छैन होइन। अब इन्टरप्रिटेसन भ्याटमा लाग्दैन भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ हो। अब अस्तिको त्यो कोटिभिटीको मुद्दा त भ्याटमा लागेको छ, अब त्यो के के मुद्दा हो अभियसली उहाँहरूले क्ल्यारिटी ल्याइदिनु भयो भनेदेखि चाहिँ ए बाहिरबाट लगानी गर्दा ए यो यसमा पो मुद्दा हालेको रहेछ त भन्ने थाहा हुन्थ्यो लगानीकर्ताहरूलाई होइन। त्यस्तो त्यस्तो ठाउँहरू हुन्छ होला भन्न। अब अझै चाहिँ विदेशीहरूले यहाँ काम गर्न आउँदाखेरि उहाँहरूको एक्सप्याट भिसाको होला, त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ। त्यो एफडिआई गर्ने आउँदाखेरि पैसा मात्रै आउँदैन कि नलेज पनि आउँछ भनौँ। उहाँहरूले अहिले मान्छेहरू यहाँ ल्याउँदाखेरि उहाँहरूको ट्याक्स कस्तो हुन्छ, उहाँहरूको भिसा कस्तो हुन्छ, त्यसमा पनि राज्यले सहजीकरण गरिदियो अथवा क्ल्यारिटी ल्याइदियो भनेदेखि चाहिँ लगानी गर्ने मान्छेहरूलाई सजिलो हुन्थ्यो भनेर।
अर्को कुरा अब यो निर्यातको विषय, IT निर्यात, सूचना प्रविधिको निर्यात नेपालका लागि चाहिँ अर्को ठुलो सम्भावनाको क्षेत्र हो भनिन्छ।
हजुर हजुर।
अहिले हाम्रो त्यो अवस्था चाहिँ कस्तो छ?
सो आइआइडिएसले 2022मा गरेको सर्वेमा $515 मिलियन एक्सपोर्ट देखाएको थियो होइन। त्यसपछि 2023को नम्बर चाहिँ हजुर नेपाली टाइम्स र एनआरबीको डेटामा चाहिँ $800 मिलियन छ 2023को डेटा भन्थ्यो। सो हामीले इन्डस्ट्रीमा यसो हेर्दाखेरि चाहिँ त्यही मोमेन्टम लिएर पनि बिलियन डलर चाहिँ क्रस गरिसक्यो भन्ने हाम्रो एक्सपेक्टेसन हो होइन। अनि हामीले देखिरहेको चाहिँ अस्ति राज्यले पनि हजुरको IT decade भनेर घोषणा गरेको छ 2024देखि 2033सम्मलाई होइन। सो त्यो दौरानमा चाहिँ 30 खर्ब बराबरको निर्यात गर्न सक्ने, त्यो भनेको अराउन्ड $22 billion cumulatively $22 billion गर्ने भनेर त्यो पोसिबल छ भने चाहिँ दसौँ वर्षमा गएर हामीले एन्युअली नै 20% मात्रै ग्रो गऱ्यौँ भने पनि दसौँ वर्षमा जाँदाखेरि चाहिँ क्युमुलेटिभ $22 बिलियन पुग्छ भनौँ न। सो अहिले 1 बिलियन छ भने 20% 30%को दरले मात्रै ग्रो गर्दै गयौँ भने पनि चाहिँ 4-5 बिलियन चाहिँ 2034 35सम्ममा पुग्छ होइन। म त झन् अप्टिमिस्टिक छु, राम्रो पोलिसी लिएर आयो भनेदेखि 2040सम्ममा तपाईँको 7 बिलियनसम्म चाहिँ पुग्न सक्छ भन्नेमा, किनभने हामी स्टार्टिङै तलबाट छ नि त। हजुरले अस्ति भर्खर इन्डियाको एउटा नम्बर निकालेको थियो, इन्डियाले 2030सम्ममा चाहिँ $300-400 बिलियन एक्सपोर्ट गर्ने टार्गेट राखेको छ होइन। अहिले इन्डियाले 260 बिलियन छ भने उसले 5-6 वर्षमा तपाईँको $140 बिलियन, 140 बिलियन, हामी के भन्दैछौँ 10 वर्षमा 4 बिलियन 6 बिलियन भन्दैछौँ होइन। सो सम्भावना त मार्केट त इन्टरनेसनल मार्केट त रहेछ त। सो हामीले त्यो मार्केट कसरी क्याप्चर गर्छौँ, हामी त्यसको सानो पाइको हिस्सा कति लिन्छौँ भन्ने मात्रै हो होइन। राज्यले ठुलो सोच लिएर 5-6 बिलियनको टार्गेट राखौँ, पोलिसी चेन्ज गरौँ, सहयोग गरौँ भन्यो भनेदेखि चाहिँ I think 5-6 billion चाहिँ पुग्ला कि, म चाहिँ अलिक बढी अप्टिमिस्टिक छु होइन, सम्भावना चाहिँ मलाई चाहिँ लाग्छ होइन।
त्यो सम्भावना छ।
हजुर
अर्को कुरा अब यो हामी सम्भावना छ भन्ने, अब सम्भावना लगानीकर्तालाई केही आकर्षित गर्ने, हौस्याउन पनि खोज्ने, राज्यको नीति पनि त्यही किसिमको आउँछ कि आउँछ कि भन्ने, तर कानुनको पक्ष चाहिँ निकै कमजोर हुने, फितलो हुने, त्यसले लगानी गरिसकेको लगानीकर्तालाई थप निरुत्साहित बनाउने अवस्था हो नेपालको।
हजुर हजुर हजुर, त्यो क्ल्यारिटी भइदियो भने सजिलो हुन्थ्यो भनौँ न। अहिले चाहिँ केही हदसम्म निकै नै सुधार आएको छ IT सेक्टरमा चाहिँ। उहाँहरूले भनौँ फर इक्जाम्पल तपाईँले इक्जाम्पल दिँदाखेरि चाहिँ एफडिआई गर्ने कम्पनी, IT FDI गर्ने कम्पनीले जिरो पैसामा लगानी गर्ने भन्ने छ, अहिले डिजिटली लगानी हुन्छ भने चाहिँ हामीले देखेको डेटामा लास्ट 1.5 वर्षमा अलमोस्ट 300 प्लस IT company, FDI company दर्ता भएको छन् कि भने त्यो त उत्साहजनक हो नि त। हरेक कम्पनीले 100 जना इम्प्लोइ गरिदियो अरे इमेजिन गर्नु न, 30,000 रोजगारी क्रिएट हुन्छ। त्यो त हामीले वातावरण बनाउनु पऱ्यो नि त। तर त्यो सँगसँगै ऊ ठुलो हुँदै जाँदा आउन सक्ने पोटेन्सियल च्यालेन्जेसहरू, उसले क्यापिटल रेज गर्छ होला, उसले चाहिँ भएको प्रफिटलाई लिएर जानु खोज्छ होला, त्यस्तोमा चाहिँ राज्यले पहिला नै टिक बक्स लगाएर यो यो भयो भने यो हुन्छ भनिदियो भने सजिलो हुन्छ भन्ने।
सबैभन्दा ठुलो चुनौती लगानी ल्याउन त छँदैछ, यो प्रशासनिक झन्झट बेहोरेर ल्यायो, प्रतिफल कमायो, त्यो लान पनि अर्को बाधा।
त्यो एउटा बाधा छ। अब त्यो पनि लान त पाउनु पऱ्यो, उसले पनि दुःख गरेर कमाएको पैसा लगानी गरे हो होइन, त्यसमा पनि क्ल्यारिटीहरू आउँदै लान त पाइ नै रहेछ होइन, तर क्ल्यारिटी भइदियो भनेदेखि अनि उसले
अलि झन्झटिलो प्रक्रिया सहज हुन्थ्यो भन्ने अपेक्षा।
होइन उनीहरूलाई लगानीकर्तालाई कस्तो हुन्छ नि, चेक बक्स ए यो यो भइदियो भनेदेखि चाहिँ पाउँछु भन्ने भनेर वेबसाइटमा कहाँ कहाँ हुनसक्छ चाहिँ हामीले प्रमोट गर्दा नि ल यो गरिस् भनेदेखि चाहिँ तैँले प्रफिट लानु पाउँछस् भनिदियो भने उहाँहरूलाई पनि सजिलो हुन्थ्यो भन्ने होइन। पक्का नै प्रोसेस छ, नभएको त हुँदै होइन, त्यति झन्झटिलो पनि छ जस्तो पनि लाग्दैन, तर क्लियरली हामीले बुझाउन सकेका छौँ कि छैनौँ भन्ने पनि हो।
त्यो चाहिँ भने हाम्रो पोलिसीको कमजोरी हो कि हाम्रो बुझाउन नसक्नुको अर्को कमजोरी हो?
I think बुझाउन नसक्नुको कमजोरी हो जस्तो लाग्छ। पोलिसी त होला होइन त्यहाँनिर, किनभनेदेखि चाहिँ हामीले पनि अरू राम्रो देशकै नै कपी गर्न खोजेको होला होइन, तर बुझाउन नसक्नु चाहिँ एउटा पाटो। लगानीकर्ताले त भियतनामको हेर्छ, फिलिपिन्सको हेर्छ, त्यहाँ त एकदमै क्लियरली तैँले यसरी लगानी गर्छ यसरी लान पाउँछ भनेर चेक बक्स भइदिन्छ होइन, अनलाइन हुन्छ भनेर भनिदिन्छ होला उनीहरूले त होइन। अब हामीहरूले पनि त्यसरी नै बुझाउन सक्यौँ भनेदेखि चाहिँ अब उहाँहरूलाई पनि कम्पेयर गर्नुको लागि चाहिँ सजिलो हुन्थ्यो भने।
अब यो सरकारले भन्ने र ल्याउने कुरा, अब यो हरेक कुरा घोषणा गर्छ, हरेक बजेटमा नयाँ नयाँ आइटीका सूचना प्रविधिका विषयहरू आउँछन्, त्यसको कार्यान्वयन हेर्दै जाँदाखेरि वर्षको अन्तिममा गएर हेऱ्यो भने एउटा दुईवटा बुँदा मात्रै कार्यान्वयन भएको जस्तो। डिजिटल नेपाल निर्माण गर्ने पनि यो पनि कतै कतै अहिले नारामा नै सीमित छ कि जस्तो देखिन्छ।
हजुर हजुर,
सरकारका तर्फबाट त यो कमजोरी भइराखेको छ। निजी क्षेत्र आफैले चाहिँ IT क्षेत्रको प्रवर्धन, लगानी प्रवर्धनका लागि गरिरहेको योगदान काम चाहिँ कति पर्याप्त छ?
म त्यसलाई चाहिँ हजुरको अर्को पाटोबाट हेर्छु कि होइन। फर इक्जाम्पल हामीले नभएको नै होइन, डिजिटल नेपालमा त धेरै नै भएको छ अहिले हेर्न खोज्ने हो भन्यो भने हाम्रो मोबाइल पेमेन्टको अहिले सेगमेन्ट हेर्नुहोस् त कस्तो भएको छ, गाउँ गाउँमा क्युआर पुगेको छ, त्यत्रो धेरै अलमोस्ट 2 करोड चान्चुनको मोबाइल ब्याङ्क र वालेट चलिरहेको छ अहिले। त्यो त होम ग्रोन टेक्नोलोजी हो नि त, अन्डरग्राउन्ड टेक्नोलोजी हामी विदेशी होला, त्योभन्दा माथिको एप्लिकेसन त सबै नेपालले बनाएको, इम्प्लिमेन्टेसन नेपालले गरे होइन। राज्यले लिने करको 90% डिजिटल च्यानलबाट आउँछ भने त्यो त हाम्रो कुनै भर्टिकल्समा त भएको छ नि त। सो नभएको होइन कि कुनै कुनै भर्टिकलमा भएको छ। हामीले चाहिँ त्यो भर्टिकलमा भएको कुराहरूलाई चाहिँ सिकेर ए ल अब यो फिनटेकमा भएको कुरालाई चाहिँ हेल्थमा लिएर जाउँ अथवा चाहिँ एजुकेसनमा लिएर जाउँ भने सेक्टर वाइज चाहिँ हामीले इम्प्रुभ गर्नुपर्छ होला होइन। हुँदै नभएको होइन भने उपायले लजिस्टिकमा गर्नु खोज्दा उपायको ब्याकबोन कम्प्लिटली डिजिटल छ भनौँ न होइन। तपाईँको रिटेलमा बिग मार्ट भाटभटेनीको कम्प्लिट डिजिटल छ उहाँहरूको ब्याकबोन अफिसहरू, सेल्सहरू होइन। सो नभएको होइन, भएको छ होइन, तर सेक्टर वाइजलाई चाहिँ ग्रो गर्नुपर्ने निड चाहिँ छ। हजुर
त्यसमा चाहिँ किन हामी पछि पर्यौँ? जस्तो अहिले सरले भन्नुभयो फिनटेक कम्पनीहरूमा राष्ट्र ब्याङ्कले को तथ्याङ्क हेऱ्यौँ भनेदेखि हरेक महिना क्युआर मोबाइल ब्याङ्किङबाट हुने कारोबार बढेको बढै छ।
हजुर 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 हजुर।
तर अन्य क्षेत्रमा चाहिँ के यो लगानी सम्भावना नदेखेर बुझाउन सक्ने सामर्थ्य नभएर
एउटा चाहिँ लगानीको जसले त्यो इन्स्टिट्युसन बिजनेस रन गरिरहनु भएको छ उहाँले टेक्नोलोजीमा लगानी गरिसकेको आरओआई, रिटर्न अफ इन्भेस्टमेन्ट चाहिँ क्लियरली देख्नु भएको छैन होला होइन। अब ब्याङ्कहरूलाई सजिलो के भइदियो भनेदेखि चाहिँ हरेक मोबाइल ब्याङ्किङको 250 रुपियाँ तपाईँको वर्षको लिन्छन्, त्यसले नै त्यो मोबाइल ब्याङ्किङ डेभलपमेन्टको कस्ट उठिहाल्छ, मेबी त्यसको प्रफिट सेन्टरै होला त्यो एउटा होइन। सो उहाँहरूलाई त्यसमा लगानी गरेर ग्रो गर्नलाई खासै ठुलो च्यालेन्ज भएन, ब्रान्चमा आएर कस्ट बढाउनुभन्दा अनलाइन गर्दै सजिलो। सो उहाँहरूले त्यो सुरुमा लगानी गरेको आरओआई देख्नुभयो, रिटर्न अफ इन्भेस्टमेन्ट देख्नुभयो। अरू सेक्टरमा चाहिँ नदेखा पनि हुनसक्छ होला, तर हुँदै नै छ भनेर उपायले अथवा मल्टिपल लजिस्टिक कम्पनीहरूले आफ्नो त्यो लजिस्टिक सोल्युसनलाई कम्प्लिटली डिजिटल गरिरहनु भएको छ।
डिजिटल साक्षरताको कमी पनि एउटा कारण हो।
हजुर, एउटा चाहिँ सचेतनाको कमी एउटा कारण हो, अर्को चाहिँ उहाँहरू आफैले नै त्यसको लगानीको रिटर्न तुरन्त खोज्ने हो भने त हाम्रो जुन चाहिँ चलन छ नि जग्गामा लगानी, एफडी गर्ने लगानीको सोचबाट निस्केर चाहिँ यो त मेरो अपरेसनल हो, यसले मेरो अपरेसन एफिसियन्सी बढाउँछ, त्यहाँबाट मेरो बिजनेस प्रफिट त आइहाल्छ नि भन्ने उहाँहरूले जुन चाहिँ दिनदेखि रियलाइज गर्न थाल्नुहुन्छ र यो सेक्टरमा अभियसली झन् बढी डिजिटल ट्रान्सफर्मेसन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो। यो क्षेत्रमा अब लगानीका कुरा, निर्यात सम्भावनाका कुरा त गरिहाल्यौँ, रोजगारीको विषय चाहिँ, रोजगारीको सवाल, जनशक्तिको उपलब्धता चाहिँ कतिको छ?
हजुर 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 हजुर
किनकि पछिल्लो समय हरेक क्षेत्रमा दक्ष जनशक्ति, आवश्यक जनशक्ति पाउने मुस्किल भन्ने सुनिन्छ कि।
हजुर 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 हजुर।
सो अब अहिले करेन्ट डेटा हेर्ने हो भनेदेखि चाहिँ तपाईँको फ्रिल्यान्सिङ गर्ने र कम्पनीमा आबद्धहरू चाहिँ अराउन्ड 1 लाखजना चाहिँ यो सेक्टरमा आबद्ध हुनुहुन्छ होला भन्ने हो। IT डिकेडको अन्त 2033-34सम्ममा भनौँ न, हामीले एन्टिसिपेट गरेर चाहिँ 4देखि 5 लाख डाइरेक्ट इम्प्लोइमेन्ट हुन्छ होला यो सेक्टरमा भन्ने। त्योभन्दा धेरै मान्छे यो सेक्टरमा इम्प्लोइमेन्ट गर्नु चाहिँ गाह्रो छ भन्ने, किनभने इट्स त्यो बेलाको पपुलेसनलाई 4-5 लाख भनेको अलमोस्ट 1.25 अफ नेसनल पपुलेसन हुन्छ कि। तपाईँ नेसनल पपुलेसनको 1.25% एउटा सेक्टरमा लाउनु त इम्पोसिबल छ, एग्रिकल्चर र म्यानुफ्याक्चरिङ बाहेक भनौँ न। सो हामी 1 लाखबाट 4 लाख 5 लाख पुऱ्याउनुको लागि चाहिँ हेर्दा ठुलो ग्याप देखिएला, तर वर्षको 25-30 हजार थप्नुपर्ने हो कि, it's not a major hurdle भनौँ न। अहिले 15,000 के अरे ग्रेजुएट हुनुहुन्छ, अराउन्ड 15,000 चाहिँ IT ग्रेजुएट्सहरू हुनुहुन्छ सरकारी कलेज बाहिरको एफिलिएटेड कलेजहरू गरेर होइन। अब अरू 15-20 थाउजन्डलाई चाहिँ हामीले ट्रेन गर्न सक्यौँ भनेदेखि चाहिँ त्यो यदि हामी त्यो IT डिकेडको गोल मिट गर्ने हो, राज्यले पोलिसी त्यस्तै बनाउँदै जाने हो भने वर्षको 30,000 थप्न सकिन्छ होला। तर अहिले नै जम्मा 1 लाख मात्रै छ है। सो त्यो दक्ष जनशक्तिको पढेर निस्किरहेछन्, त्यसलाई चाहिँ हामीले मार्केट ग्रो गर्दाखेरि क्याप्चर गर्न सक्ने बनाउनु चाहिँ पर्ने छ होइन सक्ने।
ती जनशक्तिलाई यहीँ राख्न सक्ने सामर्थ्य।
अब मलाई चाहिँ फेरि अर्को म आफ्नो अर्को सोच के छ भन्दा चाहिँ यहीँ राख्नुपर्छ भन्नेमा चाहिँ म छैन कि होइन। किनभनेदेखि हाम्रो युवाहरूले विदेश देख्नुपर्छ, ट्राभल गर्नुपर्छ, काम गर्नुपर्छ भनौँ न। हाम्रो युवाहरू सिडनी जाउन्, न्युयोर्क जाउन्, टोकियो जाउन्, देख्नु देश त खाली हुँदैन, माया लागेर फर्कि नै हाल्छन् भनौँ न होइन।
यहाँ त देशै खाली हुन्छ कि भन्ने चिन्ता छ नि।
मेरो देश हो यो, मान्छे फर्कि नै हाल्छ होइन। तर त्यो जबसम्म म इन्टरनेसनल एक्सपोजर पाउँदिनँ तबसम्म म त्यो भिजनमा काम गर्न सक्दिनँ होला कि। नेपालको कम्पनी फ्युज मसिन यहीँ नजिकै नै अफिस छ उहाँहरूको होइन। उहाँहरू समीर मास्के अमेरिकामा त्यत्रो बसेर यहाँ आएर कम्पनी खोल्नुभयो, 300-400 जना रोजगारी दिइरहनु भएको छ, आइपिओमा लिस्ट गर्नुभयो। सो उहाँ नगइदिए भए त यहाँ कम्पनी दर्ता पनि हुँदैन थियो होला, त्यो भिजनको काम पनि हुँदैन थियो होला। सो नेपालीहरू विदेश जानुपर्छ अभियसली, गएर फर्किने गरेर नेपालमा लगानी गरेर यहीँ नै रोजगारी क्रिएट गरेर जानु भने त म चाहिँ गुड भन्छु होइन। अगेन सबै जालान फसितला
तर फेरि आइटीको क्षेत्रमा चाहिँ एउटा फाइदा बेनिफिट, यहीँ बसेर पनि इन्टरनेसनल काम गर्न सकिन्छ।
पाउन सक्छन्, पाउन सकिन्छ, त्यो एउटा बेनिफिट चाहिँ छ भनौँ न। म रिमोट काम गरेर राम्रो नै तलब, नेपालको कन्टेक्समा राम्रै तलबै पाउन सकिन्छ होइन, त्यो अपर्च्युनिटी चाहिँ छ। हजुर
भनेको यहीँ भइरहेका युवाको जनशक्तिले अहिले हाम्रो जुन बढ्दो गतिमा छ IT सेक्टर, त्यसका लागि जनशक्तिको अभाव त्यति धेरै टाउको दुखाउनु पर्ने विषय अहिले छैन।
हजुर हजुर हजुर। अहिले जनशक्तिको आवश्यकता भन्नु त्यस्तो टाउको दुखाउने व्यवस्था प्रब्लम चाहिँ छैन होइन। तर हामीले त्यो भन्दैमा फेरि करिकुलम चेन्ज गर्नु नपर्ने भन्ने चाहिँ होइन होइन। हामीले अहिले नेसआइटीले गर्न खोजिरहेको मेन काम भने चाहिँ मार्केट एक्सपेन्सन नै हो। तपाईँको जब मार्केट बिल्ड हुन्छ त्यसपछि त त्यो फनल डाउन भएर मान्छेले यहाँनिर बिल्ड गरि नै हाल्छ नि त। तर मेरो मार्केटै छैन, मैले मान्छे मात्रै उत्पादन गरेँ भने त फ्रस्ट्रेसन मात्रै हुन्छ भनौँ न। सो हामीले अहिले बढी लास्ट 2 इयर्समा चाहिँ पोलिसीमा मार्केटमै बढी बढी फोकस गरेर सो that कि नेपालीको कम्पनीहरूले विदेशमा एक्सप्यान्ड गर्न सकुन्, उहाँहरूले अलिक बढी रेभेन्यू कमाउनु भयो भने यहीँ हायर गर्ने हो। अब हाम्रो मेन फोकस फ्युचरमा चाहिँ करिकुलममा नै छ भनौँ। हाम्रो चाहिँ ब्याचलर्स लेभलको करिकुलम होस् अथवा +2 लेभलको करिकुलम होस् अथवा चाहिँ टिकल डाउन भएर तलसम्म क्लास 5देखि माथिसम्मको करिकुलमहरूमा नै हामीले फोकस गर्नुपर्ने चाहिँ छ। सो त्यसले गर्दा चाहिँ क्वालिटी हाम्रो भाइ बहिनीहरूको एजुकेसन क्वालिटी चाहिँ राम्रो हुँदै जाओस् भन्ने चाहिँ।
त्यसले त IT जनशक्ति मात्रै होइन, डिजिटल साक्षरता पनि त बढाउँछ नि।
डिजिटल साक्षरता सँगसँगै देशको नै भनौँ न समग्र आउन सक्ने नेक्स्ट जेनेरेसनको नै क्वालिटी नै बढाइदिन्छ होइन। तर हामीले फेरि यतापट्टि रिसोर्स बढाउनुपर्छ, तर मार्केट बढेन भनेदेखि चाहिँ त्यतापट्टि च्यालेन्ज आइदिन्छ कि होइन। सो जनशक्ति अहिलेको लागि चाहिँ छ, तर हामीले यदि फास्ट पेसमा मुभ गर्न सक्यौँ भनेदेखि चाहिँ अझै ट्रेन गर्नुपर्ने आवश्यकता चाहिँ छ।
अर्को कुरा यो अब पछिल्लो समय सरकारले पनि स्टार्टअपका लागि विभिन्न किसिमका नीतिहरू ल्याइराखेका छ।
हजुर हजुर
3% ब्याजदरमा 25 लाखसम्मको कर्जादेखि लिएर गएर अनि धेरै स्टार्टअप कल्चर पछिल्लो समय विकास हुँदै गइराखेको छ।
हजुर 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 हजुर।
यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ यो?
सो हामीले हेर्दाखेरि चाहिँ दुईवटा पाटो छ। एउटा चाहिँ स्टार्टअप कल्चर, स्टार्टअपलाई प्रोत्साहन गर्नै पर्छ भनौँ न। अनि तर स्टार्टअप भइसकेर ऊ त्यो 25 लाख कर्जा लियो अरे मानिलिउँ न भने उसलाई कुनै बेलामा 2.5 करोडको कर्जा चाहिन्छ होइन, 25 करोडको कर्जा चाहिन्छ। त्यो ट्र्याकमा पनि हामी हिँड्नु चाहिँ पर्छ है। म स्टार्टअप भएर ल त सिडबाट एउटा सानो बिरुवा चाहिँ बनाएँ, तर रुख बनाउने त्यो जुन चाहिँ प्रोसेस हुन्छ त्यसमा पनि राज्यले चाहिँ सपोर्ट सहयोग गर्नुपर्छ होइन। सो हाम्रोमा नभएको चाहिँ अर्गनाइजेसन बिल्डिङ चाहिँ छैन कि। सो नेपालको हेर्नुभयो भने लार्ज इन्टरप्राइजेसहरू 5000जना इम्प्लोइ गर्ने कम्पनीहरू छैनन् कि। सो हामीले सोच्नुपर्ने चाहिँ स्टार्टअपलाई प्रमोट गर्नैपर्छ, नगर्ने होइन। तर स्टार्टअपबाट ऊ ठुलो हुँदै जाँदाखेरि चाहिँ ए त ठुलो भइस्, त ठुलो रुख बन्दैछस्, तैँले धेरै फल दिन्छस्, म तँलाई कसरी प्रोटेक्ट गर्छु भन्ने एङ्गलबाट पनि राज्यले पोलिसिजहरू चाहिँ ल्याउनु पर्ने चाहिँ जरुरी चाहिँ छ।
आजको दिनमा एउटा कसैले सूचना प्रविधि क्षेत्रमा होस् या अन्य कतै एउटा व्यवसाय सुरु गर्न चाह्यो भने मुलुकमा लगानी चाहिँ त्यसले पाउने चाहने लगानी चाहिँ कतिको बाधक हो?
ऊ आफू एउटा चाहिँ IT sector.
किनकि धेरै स्टार्टअपहरूमा सुनिन्छ लगानी भएन, सहयोग गर्ने मान्छे भएनन्, ब्याङ्कले पत्याएन, सरकारले ऋण दिएन।
हजुर हजुर। सो ब्याङ्कले सो पैसा लिने पनि भन्नु तपाईँको फेजेसहरू हुन्छ भनौँ न, म कसरी पैसा लिने भन्ने कि। हजुरको चाहिँ अर्ली स्टार्टअपमा राज्यले अलिकति सिड हालिदिएला, तर तपाईँको त्यतिखेर त इक्विटी नै दिनुपर्छ होइन। इक्विटी बिना स्टार्टअपमा त कसैले पनि पैसा लगानी गर्दैन भनौँ न। ब्याङ्कले त झन् गर्दै गर्दैन, ब्याङ्कको त डिपोजिटरको पैसा हो, उसले त त्यो हाई रिस्कमा लगानी गर्नु पनि हुन्छ जस्तो मलाई लाग्दैन भनौँ न होइन। त्यो चाहिँ हाम्रो स्टार्टअप गर्ने कम्पनीहरूले पनि, युवा पुस्ताले पनि म कति इक्विटी दिन्छु र कति पैसा पाउँछु भन्ने एउटा क्ल्यारिटी चाहिँ चाहिन्छ जस्तो लाग्छ। अनि त्यसपछि ग्रो हुँदै जाँदाखेरि चाहिँ अनि त्यहीँ चाहिँ मैले भने जस्तो ब्याङ्कले कसरी फाइनेन्सिङ गर्ने, त्यो ग्रो गर्नलाई कसरी हेल्प गर्ने भन्नेमा होइन। अर्को चाहिँ आइटीमा चाहिँ दुईजना तिनजना बसेर हामीहरू गरेर, म मेरो कम्पनी खोल्दा 100जना हुनुहुन्छ प्लस, 100 प्लस हुनुहुन्छ, 6जनाबाट स्टार्ट गरेको कम्पनी हो। मेरो साथी हामी एफोन सफ्टवेयर हेर्नु, विश्वास ढकालजीहरू सानो टिमबाट स्टार्ट गर्नुभयो। सो त्यसको उहाँहरूले स्टार्ट गर्दाखेरि त खासै ठुलो लगानी चाहिए जस्तो त लाग्दैन। हामीले सुरु गरेर 25 लाखमा सुरु गरे हो होइन। सो त्यसले गर्दाखेरि चाहिँ त्यो स्टार्ट गर्दै जाने हो, त्यहीँबाट आएको रेभेन्यूलाई कम्पनीमा लगानी गर्दै ग्रो गर्दै जाने हो। सो धेरै पुँजी चाहिन्छ स्टार्ट गर्नलाई, मलाई आइटीमा चाहिँ जस्तो चाहिँ लाग्दैन। तर ग्रो गर्ने फेजमा स्टार्टअपबाट ग्रो हुँदै जाँदाखेरि चाहिँ विभिन्न फेजमा राज्यले विभिन्न टुल्सहरू दिएर चाहिँ त्यो ग्रोमा हेल्प चाहिँ गर्नुपर्छ भने।
यो असफल हुने सवालमा चाहिँ नक्कल गर्ने प्रवृत्ति पनि एउटा कारक हो।
नक्कल सबैले सबैको नक्कल गर्छ होला भनौँ न होइन। चाइना अहिले इनोभेसनमा त्यति अगाडि छ, तर चाइना 15-20 वर्ष अगाडिसम्म त चाइनालाई नक्कल नै गर्ने भन्थ्यो। जापानलाई हेर्नुभयो भने जापानले पनि युरोपको नक्कलै गरे हो। सो नक्कल गर्ने प्रवृत्ति रङ हो भनेर मलाई चाहिँ लाग्दैन होइन। तर आफूले केही न केही इनोभेसन चाहिँ ल्याउनु पऱ्यो होइन। सो अनि मात्रै चाहिँ बिस्तारै म त्यो नक्कल गर्ने भने त्यो मार्केट छ र न नक्कल हुन्छ। सो त्यसमा इनोभेसन हामीले अब फुड डेलिभरीकै हेऱ्यौँ भने फुडमान्डु आयो, फुडमान्डु आइसकेपछि पठाओ आयो, भोजमान्डु आयो होला, कति धेरै अरू आउनु भएको, सबैजना टिकिरहनु भएको छ, सबैजनाले गरि नै रहनु भएको छ, त्यहाँ कम्पिटिसन भइरहेको छ। त्यसको direct benefit as a consumer हामीले पाइरहेछौँ, रेस्टुरेन्टले नपाउने अर्डर पाइरहेछ भनौँ। I think restaurant अहिले 40-50% अर्डर त डिजिटल च्यानलबाट आउँछ होला। सो त्यो उहाँहरू बिचमा कम्पिटिसन भइरहेको छ। सो I think म नक्कलै गर्नु चाहिँ रङ भन्दिनँ, तर डाउन the road केही न केही भ्यालु एड क्रिएट हुन्छ, बिस्तारै हुँदै जान्छ भनौँ न त्यो चाहिँ।
प्रतिस्पर्धी क्षमता विस्तार चाहिँ आवश्यक। अन्तिममा छौँ हामी। अन्तिममा अब यो IT क्षेत्रमा अहिले हामीले कुरा गऱ्यौँ, यति धेरै सम्भावना, निर्यात, रोजगारी सबै दृष्टिकोणले यसका लागि चाहिँ अब IT सेक्टरले मागेका र राज्यले गर्नुपर्ने बाँकी कामहरू चाहिँ के के हुन्?
हजुर, बाँकी काम भन्नाले मलाई मेन लाग्ने भने चाहिँ हामीले आफ्नो करिकुलम चेन्जमा चाहिँ एकदमै लाग्नुपर्छ। IT sector मात्रै होइन कि हरेक सेक्टरको लागि नै हो, त्यो एकदमै प्रायोरिटीमा परिसकेको छ हाम्रो भनौँ न होइन। अनि अर्को चाहिँ अब हाम्रो नेपाली कम्पनीहरूलाई विदेशमा इस्ट्याब्लिस गर्नुको लागि अभियसली पोलिसी रूपमा त ल्याइदिनु भयो, तर साँच्चैकै ह्यान्ड होल्डिङ गरेर अध्यादेशमा आयो विदेशमा लगानी गर्न पाउने हो, त्यो त ऐन कानुनमा चेन्ज आयो त्यो त।
विदेशका कम्पनीमा लगानी गर्ने जुन अध्यादेश मार्फतको व्यवस्था।
तर त्यति मात्रै गर्दैमा एक दुईवटा कम्पनी केबल होला नि, पाँचवटा कम्पनी केबल होला, बाँकीलाई पनि चाहिँ लज्जा है गर है भनेर चाहिँ ह्यान्ड होल्डिङ गरेर सपोर्ट चाहिँ गरिदिनुपर्छ होला। किनभने त्यो मार्केटमा बेच्न सक्यो भने चाहिँ बढी जब क्रिएसन त यहीँ हुने हो भनौँ न। अब इन्डियाको हजुरले टिसिएसहरू हेर्नु, टप 6 कम्पनीजहरूले हेर्नु भने उहाँहरूको 80-90 बिलियन डलरको एक्सपोर्ट हुन्छ कि भनौँ न। त्यो कम्पनीले उहाँहरूको मेजर मार्केटै युएस युरोप नै छ होइन। उहाँहरूको त्यहाँनिर सयौँ अफिसेसहरू छ र इन्डियन सरकारले पनि त्यसरी नै प्रोत्साहन गर्छ, चाइनिज सरकारले पनि त्यसरी नै प्रोत्साहन गर्छ, लिएर नै जान्छ। हामीले पनि बिस्तारै चाहिँ त्यो एङ्गलमा चाहिँ काम बढी गर्नुपर्ने छ। सो म हेर्नु नै पर्ने हो भन्दै चाहिँ मेन अब बिस्तारै करिकुलममा चेन्ज हुन टाइम लाग्छ, त्यो काम सुरु गरौँ, ब्याचलर लेभलको पनि करिकुलम चेन्ज गरौँ, प्लस टूको पनि गरौँ, स्कुल लेभलको पनि गरौँ, it takes time भनौँ न। फर्स्टमा इमिडिएटली स्टार्ट गर्नुपर्ने चाहिँ यो हो। अर्को चाहिँ हाम्रो मार्केट प्रमोसनको लागि चाहिँ कम्पनीजहरूलाई लोकल मार्केट पनि प्रमोट गर्नु पऱ्यो। सरकारले खरिद गर्ने सबै सफ्टवेयरहरू नेपाली कम्पनीले नै बनाइदियो भने नेपालमा भएको विदेशी कम्पनी भए पनि हुन्छ, तर नेपालमै भएको कम्पनीहरूले बनाइदियो भनेदेखि नलेज यहीँ बस्छ, रेभेन्यू यहीँ बस्छ र अभियसली विदेश जानको लागि चाहिँ प्रोत्साहन ह्यान्ड होल्डिङ गरेर लान सक्ने चाहिँ गर्नु पायो हुन्थ्यो, थप प्रोत्साहन हुन्थ्यो।
त्यो कम्पनीलाई पनि थप प्रोत्साहन त अब यसरी।
हजुर
हस्, समय सकियो। यो महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद। हस्, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नास आइटीका अध्यक्ष गौरव पाण्डे। हामीले सूचना प्रविधिको नेपालमा सम्भावना र चुनौतीका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।